दृश्यमा देखिएका यी तीन पात्र उनीहरू कुनै फिल्मको छायाङ्कन गर्दै गरेका नायक अथवा अभिनेता होइनन्, उनीहरू मन्त्री हुन्। उनीहरू हेर्दा लाग्छ मन्त्री होइनन्, उनीहरू एउटा कार्यालयका कर्मचारी हुन्, त्यो पनि इमान्दार। त्यस्तो पनि होइन दर्शकवृन्द, उनीहरू सुशिला कार्की नेतृत्वका मन्त्रीहरू नै हुन्। न भोक, न तिर्खा, न प्यास, न ज्यानको प्रवाह नै उनीहरू एकसाथ बिहानदेखि मध्यरातसम्म जनताकै कामका लागि फिल्डमा खटिरहेका छन्। पहिलेका मन्त्रीले कालो करतुत कति गरे गरे अर्थात् जति कुम्ल्याए कुम्ल्याए थाहा भएन, त्यो हिसाब स्वरूप जेन्जी पुस्ताले सत्ता नै उल्टाइदिएको छ। अहिले यी मन्त्रीले जे काम गर्छन् क्यामेराको अगाडि छर्लङ्गै देखिन्छ। यो अवस्था जेन्जीले ल्याएको हो। व्यक्तिगत काम बाहेक उनीहरूको सार्वजनिक जीवनबारे क्यामेरा हरेक सञ्चारकर्मीले तेर्साउँछ। पदभार ग्रहण गरेको 3 दिनमा नै उनीहरू एक किसिमको आशा जगाउन सफल भएका छन्। यस क्रममा आज उनीहरू संसद भवन, सर्वोच्च अदालत र मन्त्री क्वार्टरको निरीक्षण गरेका छन्। जेन्जी प्रदर्शनका क्रममा तोडफोड र आगजनीले क्षतिग्रस्त बानेश्वर स्थित बीआईसीसी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अब संसद बैठक नबस्ने भएको छ। बुधबार क्षतिको अवलोकनका लागि पुगेका अन्तरिम सरकारका मन्त्रीहरूले सिंहदरबारभित्रै निर्माण सम्पन्न हुने क्रममा रहेको भवनबाट संसद बैठक चल्ने बताएका छन्। संघीय संसदका दुवै सदनको बैठक चल्दै आएको बीआईसीसी सम्मेलन केन्द्रमा गएको भदौ 23 र 24 गते आगजनी र तोडफोड भएको थियो। अवलोकनपछि सञ्चारकर्मीसँग कुरा गर्दै अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा भौतिक तथा सहरी विकास मन्त्री कुलमान घिसिङले आगामी पुससम्म सिंहदरबार निर्माणाधीन नयाँ संसद भवनको काम सम्पन्न हुने र त्यही नै संसदको बैठक बस्ने जानकारी गराए। आगामी निर्वाचनपछि सिंहदरबारभित्र निर्माण सम्पन्न हुने क्रममा रहेको संसद भवनबाट बैठक चल्ने मन्त्री घिसिङको दावी छ। आन्दोलनकारीको आक्रमण र आगजनीबाट ध्वस्त भएको बानेश्वरको बीआईसीसी भवनलाई पुनर्निर्माण गरी पुरानै संरचनामा फर्काइनेछ। मन्त्री घिसिङले तत्कालै सफाई कार्य सुरु गरेर डिजाइनको प्रक्रियामा अघि बढ्ने र अल्पकालीन दीर्घकालीन योजना पुनर्निर्माण हुने बताएका छन्। मन्त्री घिसिङसँगै अर्थमन्त्री खनाल, गृह तथा कानुन मन्त्री ओमप्रकाश अर्यालले समेत आगजानीको ध्वस्त संघीय संसदको भवन निरीक्षण गरेका छन्। प्रतिनिधि सभा विघटन भएर आगामी फागुन 21 गतेका लागि निर्वाचन तोकिएको छ। जेनजी युवाहरूले प्रदर्शन तथा विघटनको माग गरेपछि भदौ 27 गते राति प्रधानमन्त्री नियुक्ति भए लगतै सुशीला कार्कीले गरेको विघटनको सिफारिस राष्ट्रपतिले सदर गरेका थिए। राष्ट्रिय सभाको अधिवेशनको हकमा सिंहदरबार स्थित कृषि तथा प्राकृतिक स्रोत समितिले प्रयोग गर्दै आएको हललाई प्रयोग गर्ने तयारी छ। यस सम्बन्धमा राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल र प्रधानमन्त्री कार्कीबीच छलफल समेत भएको छ। यी मन्त्रीबाट जनताले धेरै आश गरेका छन्। परिवर्तन सम्भव छ भनेर देखाउनु पर्ने चुनौती उनीहरूसँग छ।
काम उताबाट भन्छ, यहाँ चाहिँ यो सभा
भनेको नयाँ सदन चाहिँ हाम्रो नयाँ बिल्डिङबाटै सुरु हुन्छ।
त्यो गरौँ
पुसभित्र हाम्रो सम्पन्न हुँदैछ। नयाँ संसद भवन पुसभित्र सम्पन्न हुन्छ। नयाँ जुन सांसदहरू आउनुहुन्छ, अब नयाँ इलेक्टेड सांसदहरू त्यहाँबाट सम्पन्न।
त्यसै हजुरको प्राथमिकतामा चाहिँ अहिले तत्कालै बनाइहाल्ने चाहिँ के के छ?
हामी जति पनि तत्काल बनाउन सक्ने सबै सार्वजनिक सबै बनाउँछ।
सबै सार्वजनिक सेवा सुचारू गर्नको निमित्त चाहिने तत्कालै गर्छ।
अर्थको बजेट चाहिँ के छ, कसो छ निकास हुन सक्ने?
यसको लागि